यहाँ टेबलमा राखेको छ नि पैसा सबै।
हुन नि सक्छ, यो नहुने होइन। यो यसैमा सिल लाग्यो, यसैमा लाग्यो, यो सिलै भएपछि त्यसलाई डाउट लाग्यो भने बलेको जति फेरि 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 लाग्यो।
पैसा गर्ने मेसिन कहाँ ल्यायो?
यो खुल्यो भने अब फेरि यसलाई यताबाट हाल्यो।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 यो साम्बाला होटल पछाडि पिपल मार्गमा चाहिँ हामी विशेष सूचनाको आधारमा त्यहाँ चाहिँ ठुलो मात्रामा धनराशिको चाहिँ हारमार हुने गरी जुवा भइरहेछ भन्ने हामीले विशेष सूचनाको आधारमा हामीले चाहिँ म लगायतको टोली गएर त्यहाँ चाहिँ चेक जाँच गऱ्यो। त्यसै कानुन खानतलासी गर्दाखेरि चाहिँ 2 करोड 67 लाख नगद र 3 लाखको ब्याङ्क अफ काठमाडौँको चेक र 32 थान त्यो जुवा खेल्नको लागि प्रयोग हुने कौडा र 4 बुक ताससहित 25 जना व्यक्तिहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। र यसमा चाहिँ काठमाडौँमा अब पहिलेदेखि नै जुवामा संलग्न भएका त्यो नामो जुवाडेहरू जस्तै हाम्रो चाहिँ बलराम सापकोटा बले, सोभित सिलवाल लगायतको 25 जनाको समूह चाहिँ हामीले पक्राउ गरेका छौँ र निजहरूलाई यस कार्यालयको हिरासतमा राखी हामीले अनुसन्धान गरिरहेका छौँ। जुवा खेल्नको लागि धेरै मान्छेहरू अटाउने किसिमको होइन, बस्नको लागि त्यही किसिमको व्यवस्था भएको, त्यसै टोयलेट बाथरुमहरूको कुरा पनि त्यही किसिमको भएको होइन। त्यो यसो हेर्दाखेरि पनि मिनी क्यासिनोकै स्वरूपमा भएको देखिन्छ। अलिक खुल्ला, अलिकति स्पेसियस, धेरै मान्छेहरू बस्ने, केही मान्छेहरू बस्न मिल्ने, केही मान्छेहरू उठ्न मिल्ने, त्यो किसिमको एउटा स्पेसियस किसिमको छ। हामीले पक्राउ गरी उहाँहरूलाई हाम्रो कार्यालयको हिरासतमा राखेका छौँ र जुवा कसुरमा यिनीहरूलाई चाहिँ हामी कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।